हेलो गाइज, डिटियु युनिभर्सिटीबाट तपाईलाई यस्तो इमेल चाहिँ आएको होला। यो इमेलमा चाहिँ तपाईले गुगल फर्मको लिङ्क चाहिँ दिएको छ। यहाँ तल चाहिँ तपाई हेर्न सक्नुहुन्छ। यो फर्मलाई चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईले यो फर्मलाई चाहिँ फिलअप गर्नु भएन भने तपाईको एडमिसन चाहिँ डिटियुमा हुँदैन। यो फर्मलाई चाहिँ तपाईले 28 जुनभन्दा पहिला चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जुन इमेल आइडीबाट तपाईले आइसिसिआर स्कलरसिपको फर्म फिलअप गर्नुभएको छ त्यही इमेल आइडीबाट यो फर्मलाई चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईलाई अरू केही कुरा बुझ्नु छ भने युनिभर्सिटीको बारेमा तपाईले यो लिङ्कमा क्लिक गरेर बुझ्न सक्नुहुन्छ। अब यो फर्म चाहिँ कसरी फिलअप गर्ने त्यो पुरै प्रोसेस चाहिँ यो भिडियोमा सिकाउनेछु। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईले कुनै पनि कन्फ्युजन हुँदैन। So let's begin the video. Form open भइसक्यो। यदि तपाईले यो फर्म फिलअप गर्नुभयो भने तपाईको सेलेक्सन डिटियुमा हुन्छ भने कम्पलसरी छैन। यहाँ तपाई हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ। त्यसै गरी यो फर्म चाहिँ हामीले किन भर्छौँ, यदि तपाईले आइसिसिआरको फर्म फिलअप गर्ने बेलामा केही मिस्टेक गर्नुभएको छ भने त्यो कुरालाई चाहिँ यो फर्म फिलअप गरेर तपाई सच्याउन सक्नुहुन्छ। अब यो फर्म फिलअप गर्ने बेलामा के के मिस्टेक नगर्नु होला, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। नेम, इमेल आइडी र फोटो। इमेल एड्रेस, जुन इमेल एड्रेसबाट तपाईले आफ्नो आइसिसिआरको फर्म फिलअप गर्नुभएको छ त्यही इमेल एड्रेसबाट तपाईले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। र फोटो, तपाईको गुगल एकाउन्टमा जुन फोटो हुन्छ त्यो फोटोलाई नै डिटियुले रेकर्ड गर्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यो फोटोमा क्लिक गर्नु, तपाईको यहाँ चाहिँ प्रोफाइल पिक्चर हुनुपर्छ र जुन इमेलबाट तपाईले आइसिसिआरको फर्म फिलअप गर्नुभएको छ त्यो इमेल चाहिँ यहाँ हुनुपर्छ। अब यसमा चाहिँ तपाईले इमेल आइडी चाहिँ दिनुपर्ने हुन्छ, जुन इमेल आइडीबाट तपाईले आइसिसिआरको फर्म फिलअप गर्नुभएको छ। त्यसपछि तपाईँ आफ्नो नाम लेख्नुहोला। यदि तपाईँले नाममा केही मिस्टेक गर्नुभएको छ भने यहाँबाट करेक्ट गर्न सक्नुहुन्छ। आइसिसिआर एप्लिकेसन नम्बर, आइसिसिआरको एप्लिकेसन नम्बर कसरी पत्ता लगाउने, यसको लागि चाहिँ तपाईँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि स्टाटस सेक्सनमा क्लिक गर्नुहोला, त्यहाँ चाहिँ तपाईँको एप्लिकेसन नम्बर चाहिँ हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। तपाईँ सार्कमा बस्नुहुन्छ कि नन सार्कमा, त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेम अफ कन्ट्री, तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्री चाहिँ यहाँ तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। नेम अफ प्रोग्राम, कुन प्रोग्रामको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो प्रोग्राम चाहिँ यहाँ सिलेक्ट गर्नुहोला। त्यसै गरी मेन कुरा चाहिँ डेट अफ बर्थ। यदि तपाईँले आइसिसिआरको फर्म फिलअप गर्ने बेलामा तपाईँको डेट अफ बर्थ चाहिँ मिस्टेक भएको छ भने यहाँ चाहिँ तपाईँ आफ्नो करेक्ट डेट अफ बर्थ चाहिँ राख्नुहोला। त्यसपछि यहाँ जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। Aggregate percentage obtained in qualifying examination out of 100, यसमा चाहिँ तपाईँले क्लास 12मा तपाईँको कति पर्सेन्टेज आयो त्यो चाहिँ लेख्ने हो। सपोज तपाईँको 85% आएको छ भने यहाँ चाहिँ 85 लेख्नु होला। त्यसै गरी 95 छ भने 95 यहाँ लेख्नु होला। त्यसपछि म्याथमेटिक्स सब्जेक्टमा तपाईँको कति स्कोर आएको छ यो कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ बिटेक प्रोग्राम र बिए प्रोग्रामको लागि हो। यदि तपाईँ अर्को प्रोग्रामको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यहाँ एनए सिलेक्ट गर्ने हो। मार्क्स अब्टेन इन फिजिक्स, फिजिक्समा तपाईँको कति मार्क्स आएको छ त्यो कुरा चाहिँ यहाँ लेख्नु होला। यो चाहिँ बिटेक प्रोग्रामको लागि मात्रै हो, अर्को प्रोग्रामले चाहिँ यहाँ एनए चाहिँ लेख्नु होला। त्यसपछि marks obtained out of the following subject, यो चारवटा सब्जेक्टमध्ये केमिस्ट्री, बायोटेक्नोलोजी, कम्प्युटर साइन्स र बायोलोजी, यो चारवटा सब्जेक्टमध्ये तपाईँको जुन सब्जेक्टमा राम्रो मार्क्स आएको छ त्यो सब्जेक्टको मार्क्स चाहिँ यहाँ लेख्नु होला। यो चाहिँ बिटेक प्रोग्रामको लागि मात्र हो। जस्तै कि यदि तपाईँको मार्क्स कम्प्युटर साइन्समा हाइएस्ट छ भने यस्तो लेख्नु होला। त्यसपछि इङ्ग्लिसमा कति आएको छ त्यो मार्क्स चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ बिबिए प्रोग्रामको लागि मात्र हो। यदि तपाईँ बिटेक हुनुहुन्छ भने तपाईँले चाहिँ यो लेख्नु पर्दैन, यहाँ चाहिँ तपाईँ सिम्पली एनए लेख्नु होला। त्यसै गरी अब चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा, यहाँ चाहिँ तपाईँले 13वटा चोइस चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। बिटेक प्रोग्राममा 14वटा अप्सन चाहिँ तपाईँलाई दिएको हुन्छ, यसमा चाहिँ 13वटा तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ कसरी लेख्ने प्रिफरेन्स अर्डरमा, त्यो कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि चोइस 1 छ, यसमा चाहिँ तपाईँले के गर्ने भने यहाँ जस्तो दिएको छ इक्जाम्पलमा त्यसो नै तपाईँले लेख्ने हो। जस्तै कि कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ चाहिँ 2 नम्बरमा छ भनेपछि तपाईँ चोइस 1मा यहाँ चाहिँ 2 लेख्नुपर्ने हुन्छ।
त्यसै गरी अर्को प्रिफरेन्समा तपाईँ इलेक्ट्रिकल इन्जिनियरिङ राख्न चाहनुहुन्छ भने यो चाहिँ 4 नम्बरमा छ, यहाँ चाहिँ तपाईँ 4 लेख्नुहोला। त्यसै गरी अर्को थर्ड प्रिफरेन्समा तपाईँ सिभिल इन्जिनियरिङ राख्न चाहनुहुन्छ भने यो चाहिँ 6 नम्बरमा छ, तपाईँले चाहिँ यहाँ 6 लेख्नुहोला। यसरी नै तपाईँले 13वटा कोर्स चोइस चाहिँ फिलअप गर्नुपर्ने हुन्छ 14वटा मध्ये। अपलोड इङ्ग्लिस प्रोफेसनल सर्टिफिकेट, यहाँ चाहिँ तपाईँले इङ्ग्लिसको सर्टिफिकेट अपलोड गर्ने हो। एड फाइलमा क्लिक गर्नुहोला। एकचोटि तपाईँले फाइललाई सेलेक्ट गरिसकेपछि सबमिट गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँले फेरि एडिट र रिमुभ गर्न मिल्दैन। त्यो फाइललाई चेक गर्नुहोला कि कुन फाइल चाहिँ तपाईँ अपलोड गर्दै हुनुहुन्छ अनि त्यो फाइललाई यहाँबाट ब्राउज गरेर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यो सबै डकुमेन्ट चाहिँ फिलअप गरिसकेपछि एकचोटि चेक गर्नुहोला, एकचोटि होइन दुई तिनचोटि चाहिँ चेक गर्नुहोला, किनभने एकचोटि तपाईँले मिस्टेक गर्नुभयो भने फर्म सबमिट गरिसकेपछि यदि तपाईँले केही मिस्टेक गर्नुभएको छ भने तपाईँको डिटियुमा कहिले पनि एडमिसन हुँदैन। यो कुरा चाहिँ तपाईँ ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ डिक्लेरेसन, यहाँ चाहिँ सिलेक्ट एस गर्ने हो। अब सबमिटमा क्लिक गर्नुहोला। यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, तपाईँको सबै क्वेसनको एन्सर म दिनेछु। यस्तै भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.